विश्वका निर्वाचन प्रणालीसँग तुलनात्मक अध्ययन यो कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका सङ्घीय संसदका मान्य सदस्यज्यूहरू, मञ्चमा आसीन व्यक्तित्वहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका प्रबुद्ध वर्ग एवं पत्रकार मित्रहरू, आज हामी डाक्टर चन्द्रकान्त ज्ञावलीद्वारा लिखित नेपालमा निर्वाचन प्रणाली किताबको विमोचन गर्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण विषयमा छलफल गरिरहेका छौँ। खास गरी किताब के छ, किताब कस्तो छ भन्ने बारेमा टिप्पणीकर्ताहरूबाट धेरै टिप्पणी आइसकेको छ, त्यसमा मेरो खासै धेरै भन्नु छैन। तर आज के चाहिएको छ भन्ने कुराको अलिक छलफलहरू भएको छ र त्यो स्वाभाविक छ भन्ने पनि मलाई लाग्दछ। त्यो के हो भने किताबले विश्वमा निर्वाचनका प्रणालीहरू के के छन्, नेपालको निर्वाचन प्रणालीले कसरी विकास गर्दै आयो, हामीले निर्वाचनको प्रणालीलाई अपनाएर व्यवहारमा जाँदाखेरि के के भोग्नु पर्यो, परेका मुद्दा मामिलाहरूको फैसलाहरू कस्तो भयो, त्यसले त्यो प्रणालीबाट बनेको व्यवस्थाले अथवा त्यसको पद्धतिबाट आएको विधिले हामीले के परिणाम भोग्यौँ भन्ने जस्ता कुराको सिलसिलेवार र एउटा महत्त्वपूर्ण सन्दर्भको रूपबाट किताबले व्याख्या गर्छ। तर अहिले हाम्रो नेपाली समाजमा निर्वाचन प्रणाली कस्तो हुनुपर्छ, अहिले हामीले शासन प्रणालीमा अस्थिरता अथवा कतिपय अपेक्षा गरिएका कुराहरू प्राप्त नभइरहँदाखेरि, प्रभावकारी शासन पद्धति नभइरहँदाखेरि हाम्रो संविधानले दिएको बालिक मताधिकारको आधारमा आवधिक निर्वाचनको माध्यमबाट जनताले शासन गर्ने पद्धति प्रभावकारी कसरी हुन सक्छ, त्यसमा पनि हाम्रो देशको सन्दर्भमा सबैको सहभागिता कसरी गर्न सकिन्छ, अझ उपेक्षामा परेको जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदाय, सम्प्रदाय यी सबैको शासन प्रणालीमा स्वामित्व कसरी हुन्छ वा त्यो ठाउँमा कसरी जान सकिन्छ भन्ने बारेमा हामीले केही प्रयोग गरेर आइरहेका छौँ। अब तर्क यहीँ छोटो यो मञ्चमा पनि के आएको छ भने यसलाई परिवर्तन गर्ने कुराहरू भन्दा पनि यसलाई कार्यान्वयन गर्ने कुरा चाहिँ अहिले अलिक बढी जरुरी हो, एउटा यो पनि आएको छ। अर्को यसलाई अहिलेसम्म कार्यान्वयन गर्दाखेरि सरकारको अस्थिरता, सरकारमा देखा परिरहेका विकृतिहरू र शासन प्रणालीमा देखिएका समस्याहरू निर्वाचन प्रणालीको पनि कारण भएकोले गर्दा यसलाई अविलम्ब जानुपर्छ र लेखकले पनि यसमा केही विचारहरू ल्याउनु पर्थ्यो भन्ने पनि तर्कहरू आइरहेको छ। त्यति मात्रै होइन, अब संविधान संशोधन सँगसँगै निर्वाचन प्रणालीको बारेमा के धारणा छ, अझ अहिले देशको सर्वोच्च विधायिका संस्था हाम्रो सङ्घीय संसद, त्यसमा पनि प्रतिनिधि सभा अहिले अवरुद्ध लामो समयसम्म भयो। यो बजेट अधिवेशनमा बजेट लगायतका महत्त्वपूर्ण विषयमा छलफलहरू चल्न सकेन, हिजोबाट चल्न खोजेको छ या चल्न थालेको छ। यस्तो बेलामा यो ठाउँबाट आउनुभएको सभामुखको अभिव्यक्ति के हुन सक्छ भन्ने कुराले मैले के बुझिरहेको छु भने अब हामी के गर्दाखेरि शासन प्रणालीलाई प्रभावकारी बनाउन सक्छौँ, जनमुखी बनाउन सक्छौँ र यो शासन प्रणालीमा आएका समस्या हुन् कि निर्वाचन प्रणालीका दोषहरू हुन्, निर्वाचन प्रणालीका दोषहरू हुन् कि निर्वाचन आचार संहितासँग गाँसिएका कुराहरू हुन्, यसलाई प्रयोग गर्ने राजनीतिक दलहरू, पार्टीहरूको भूमिकाको समस्या हो कि अथवा यो दिन र रातका कुराहरू चलिरहँदाखेरि बहुमतीय प्रणालीमा जान सजिलो छ किनभने यसमा लगानी गरेर प्रतिफल प्राप्त गर्न सकिन्छ, त्यसैले पूर्ण समानुपातिकमा जानुपर्छ अथवा एकल सङ्क्रमणीय तरिकाहरूमा जानुपर्छ भन्ने जस्ता धेरै बहसहरू चलिरहँदाखेरि हाम्रो छलफल खास गरिकन निर्वाचन पद्धति र हाम्रा प्रणालीहरू यिनीहरूको बारेमा अलिक बढी विवेचना हुनु जरुरी छ। नेपालको सन्दर्भमा हामीले समावेशी बनाउने एउटा महत्त्वपूर्ण उपलब्धि प्राप्त गऱ्यौँ। त्यसको हामीले मुख्य गरिकन दुईटा आवधिक निर्वाचन गरेर त्यसको परिणामहरू हामी भोगिरहेका छौँ। यसलाई हेर्दाखेरि निर्वाचनलाई निष्पक्ष बनाउने, पारदर्शी बनाउने र सबैको उचित खालको सहभागितामूलक ढङ्गबाट बनाउने र त्यसबाट बनेको जनप्रतिनिधिले आफू शासन प्रणालीमा जाँदाखेरि स्थिर ढङ्गबाट, परिणाममुखी ढङ्गबाट कामहरू गर्ने विधि के हुन सक्छ, यो नै आजको छलफलको विषय हो जस्तो मलाई लाग्छ। त्यो गर्ने सन्दर्भमा यो पुस्तक धेरै महत्त्वपूर्ण छ, किनभने यसले विश्वमा भइरहेका प्रणालीहरूको बारेमा, यसका परिवारहरूको बारेमा र त्यसका अनुभवहरूको बारेमा र खास गरी नेपालकै ऐतिहासिक पृष्ठभूमिदेखि यसको विवेचना गर्दै भविष्यमा कसरी जान सकिन्छ र जानु पर्ला भन्ने केही दिशानिर्देश गरेको छ। त्यसैले एउटा बहसको विषय सुरुवात भएको छ। यसमा विद्वानहरूका विचारहरू, राजनीतिक दलहरूका दृष्टिकोणहरू, जनताले भोग्नु परिरहेका अवस्थाहरू र यसबाट अगाडि जानको लागि बाधक रहेको चिजहरूलाई हटाउने कुरा के हो? विधिको समस्या हो, प्रणालीको समस्या हो कि यसलाई अपनाउने कुराहरूको समस्या हो, कार्यान्वयन गर्ने कुराहरूको इमान्दारिताको समस्या हो या प्रणालीमै रहेको समस्या हो? यो अलिक विवेचना र बहसको विषय हो जस्तो मलाई लाग्दछ। जहाँसम्म अहिलेको सरकारको कुरा छ, देशमा दोस्रो आम निर्वाचन पश्चात बनेको प्रतिनिधि सभा वा राष्ट्रिय सभा त्यसले स्थायित्व प्राप्त गर्न नसक्ने वा सरकारको स्थायित्व नहुने र यसमा सामूहिक विषयमा संसदले प्रभावकारी ढङ्गबाट सञ्चालन हुन समय समयमा समस्याहरू उत्पन्न हुने, सरकारलाई त्यसले निर्दिष्ट गर्ने र सरकारका कार्यक्रमहरूलाई आवश्यक नीति बनाउने वा कार्यान्वयन गर्ने कुराहरूमा संसदको भूमिका निर्वाह ढङ्गबाट अगाडि बढ्ने कुराहरूमा आइरहेका समस्याहरू व्यवहारका समस्याहरू हुन् कि नीतिका समस्याहरू हुन्, प्रणालीका समस्याहरू हुन् कि व्यवहारका समस्याहरू हुन्, आचार विचार र पद्धतिका समस्याहरू हुन् कि हाम्रो निर्वाचन प्रणाली र संविधानको व्यवस्थाका समस्याहरू हुन्, यो गहिरो गरी विवेचना गर्न जरुरी छ। खास गरिकन जनतामा भएको सार्वभौम अधिकारलाई आफ्ना प्रतिनिधिहरू मार्फत आवधिक निर्वाचनको माध्यमबाट जाने र उनले शासन गर्ने र त्यो आवधिक रूपबाट फेरि जनताको बिचमा जाने, आफ्ना विचारहरू आफ्ना दृष्टिकोणहरूलाई लिएर जाने र बहुमत प्राप्त गर्ने कुराहरूमा यो भएका कुराहरूका दोषहरूभन्दा पनि कार्यान्वयन गर्ने मामलामा भइरहेको प्रयत्नहरू, त्यसप्रतिको इमान्दारिता, त्यसप्रतिको जनताप्रतिको समर्पण र आफ्ना उद्देश्यप्रतिको इमान्दारिताको पाटो पनि विवेचना भयो भने मलाई लाग्छ प्रणालीको बारेमा टुङ्गो गर्न अलिक सायद सजिलो हुन्छ कि मेरो निजी र व्यक्तिगत विचार हो। जहाँसम्म संसदको कुराहरू गरिरहँदाखेरि संसदमा कुनै प्रणाली अपनाए पनि बहुदलीय व्यवस्थामा अथवा प्रजातान्त्रिक प्रणालीमा विचारको आधारबाट आफ्नो प्रतिनिधि छान्ने त्यो स्वाभाविक कुराहरू हो। त्यो आफ्नो प्रतिनिधिहरू, आफूले छानेको प्रतिनिधिहरू बहुमतमा सधैँभरि पुगिरहन्छ भन्ने कुराहरू भन्न सकिन्न। तर त्यति हुँदाहुँदै एउटा प्रणालीभित्र बसिसकेपछि संसदलाई स्थायी बनाउने, सरकारलाई प्रभावकारी बनाउने, जनताको प्रतिनिधिले बनाएका कानुनहरूलाई कार्यान्वयन गर्ने, सरकार प्रभावकारी बनाउने र आफूले कमेन्ट गरेका कुराहरू पुरा गर्नको लागि आवधिक रूपबाट इमान्दार भएर काम गर्ने वातावरण बनाउनको लागि हाम्रा जनप्रतिनिधिहरू कुन हदसम्म सफल छन्, कुन हदसम्म इमान्दार छन्, कुन हदसम्म समर्पित छन्, यी तमाम कुराहरूले चाहिँ हाम्रो निर्वाचन प्रणालीको बारेमा बहस र छलफल हुन सान्दर्भिक हुन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म संविधानको संशोधनको कुराहरू हो, हामीले यो संविधान बनाउँदाखेरि पनि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र हाम्रो देशको वस्तुगत अवस्था यसको आधारमा हामीले आफ्नै खालको निर्वाचन प्रणाली र पद्धतिहरू अपनाएका छौँ। यसका केही अनुभवहरू प्राप्त भएका छन्। यी अनुभवहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा समग्र संविधानको संशोधन गर्ने आवधिक समय पनि भएको छ, अनुभवले पनि देखाएको छ र सरकारको परिवर्तन समय समयमा हुँदाखेरि यसको सन्दर्भ र चर्चासँगै अहिलेको सरकार पनि बनेको छ। तर के केमा गर्ने, कसरी गर्ने भन्ने यसले कुनै अगाडि विचार र प्रस्तावहरू लिएर आएको छैन। तथापि यी समग्र कुराहरूभित्र निर्वाचन प्रणाली पनि एउटा हुन सक्छ, तर निर्वाचन प्रणाली भन्दा पनि निर्वाचित जनप्रतिनिधिहरूको भूमिका, संसदमा खेल्नुपर्ने भूमिका र संसदको भूमिकाप्रति सरकारको उत्तरदायित्व र सरकारप्रति उत्तरदायी बनाउने गरेको संसदको भूमिका, यी सबै कुराहरूको बारेमा सविस्तार चर्चाहरू गर्दै अब निर्वाचन प्रणालीका तरिकाहरूको बारेमा सुधार के गर्न सकिन्छ, के गर्नु उपयुक्त हुन्छ भन्ने कुराको यो आजको किताब विमोचनको कार्यक्रम सँगसँगै बहस अगाडि बढ्न सक्यो भने यो बहसले मूर्त रूप लिन सक्छ र त्यो बहस बहसको लागि नभएर व्यवहारमा परिणत गर्ने गरी हुन सक्छ। त्यही कुराहरूको कामना गर्दै यसका लेखक चन्द्रकान्त ज्ञावलीजीलाई र यसको प्रकाशक पैरवी पुस्तक प्रकाशनका मित्रहरूलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अनुभवी विद्वानहरूलाई यो दिशामा बहस र छलफलहरू सुरु गरौँ ताकि हामी यसलाई सुधार गर्न सकियोस् र यसलाई प्रभावकारी ढङ्गबाट लागू गर्न सकियोस्। र हामीले अहिले सरकारको अस्थिरताको कारणले, पार्टीहरूभित्रको विभाजनको कारणले, समय समयमा आइरहेका समस्याले गर्दाखेरि हामी समाज निर्माण गर्नलाई जति जानुपर्ने हो त्यो नगइरहेको र अहिले कतिपय हिसाबले निर्वाचनका प्रणाली, यो शासन प्रणाली आदि परिवेशमै प्रश्नहरू खडा भइरहेको कुरालाई निराकरण गर्दै उदाहरण बन्न अगाडि बढ्न सकौँ, त्यसको लागि हार्दिक शुभकामना व्यक्त गर्दै यी सम्पूर्ण कुराहरूलाई अगाडि बढाउनको लागि किताबले एउटा प्रेरणा र एउटा सुरुवातको काम गर्न सकेको मैले महसुस गरेको छु। त्यसको लागि सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। र म यहाँहरूसँग सँगै बसेर अलिक लामो यहाँहरूका विचारहरू सुन्ने, विचारहरू मन्थन गर्ने सोचाइ हुँदाहुँदै पनि समय लामो मिलाउन नसकेकोमा क्षमा याचना गर्दै म यहाँहरूको अगाडि बिदा हुन चाहन्छु। धन्यवाद।